nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल आश्विन 3 गते भाद्र कृष्ण द्वादशी तिथि तदनुसार सेप्टेम्बर 19 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले नेपाली कांग्रेसको 12औं महाधिवेशन र सभासदलाई सद्बुद्धि देऊ राष्ट्रपति लगायत अन्य शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। विश्वासको वातावरण बनाउन आह्वान शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच शुक्रबार भएको तीन बुँदे सहमति कार्यान्वयनमा आशंका व्यक्त गर्नुभएको छ। विगतका सहमति र समझदारी माओवादीले कार्यान्वयन नगर्नु प्रमुख अविश्वासको कारण रहेको चर्चा गर्दै प्रधानमन्त्री नेपालले यो सहमति पनि आशंकाकै घेरामा रहेको बताउनुभयो। शनिबार एमाले संसदीय दलको कार्यालयमा संविधान निर्माणमा एमालेको भूमिकालाई कसरी सशक्त बनाउन सकिन्छ भन्ने विषयमा आयोजित छलफल कार्यक्रममा प्रधानमन्त्री नेपालले सो आशंका व्यक्त गर्दै माओवादीलाई अझै पूरा विश्वास गर्न सक्ने वातावरण बन्न नसकेको उल्लेख गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्डको बहिर्गमनबाट सहमतिको लागि ढोका खुल्ला, पृथ्वी राजमार्ग पुनः अवरुद्ध र महामन्त्रीको प्रतिवेदन पारित, सम्झौता पालना नभएकोमा चिन्ता शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। कांग्रेसको बन्द सत्र प्रारम्भ, 361 जनाको उम्मेदवारी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली कांग्रेसको 12औं महाधिवेशनबाट निर्वाचित हुने केन्द्रीय समितिको पदाधिकारी सहित 64 पदका लागि 361 जनाले चुनावी प्रतिस्पर्धामा उत्रने गरी उम्मेदवारी दर्ता गराएका छन्। सभापति पदका लागि कार्यवाहक सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र नेता भीमबहादुर तामाङले आफ्नो प्यानल सहित उम्मेदवारी दर्ता गराउनु भएको छ। कोइराला प्यानलबाट महामन्त्रीमा प्रकाशमान सिंह, कोषाध्यक्षमा पद्मनारायण चौधरी एवं देउवा प्यानलबाट महामन्त्रीमा विमलेन्द्र निधि र कोषाध्यक्षमा चित्रलेखा यादव चुनावी मैदानमा उत्रनु भएको छ भने तामाङको प्यानलबाट महामन्त्रीमा नरहरि आचार्य प्रतिस्पर्धामा हुनुहुन्छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। सभासदलाई सद्बुद्धि देऊ राष्ट्रपति शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले शान्ति, स्थिरता र नयाँ संविधानको बाटो बिराउनेलाई नेपाली जनताले नछाड्ने बताएका छन्। जनताको आशाको बाटो बिराउनेलाई नेपालीले छाड्दैनन्। बराहा क्षेत्रमा शनिबार कुम्भ स्तम्भ उद्घाटन गर्दै राष्ट्रपतिले भने, राष्ट्रले माफ गर्दैन। उनले 3 करोड नेपाली जनताको प्रतिनिधिका रूपमा रहेका 601 जना सभासदलाई सद्बुद्धि दिन भगवानसँग कामना पनि गरे। राष्ट्रपति यादवले जननिर्वाचित सभासदहरूप्रति यति कडा धारणा व्यक्त गरेको यो पहिलो पटक हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पौडेललाई उम्मेदवारी छाड्न एमालेको आग्रह र नीतिभन्दा नेता छान्न हतार शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। कांग्रेसलाई माओवादी र एमालेको दबाव, महाधिवेशन प्रभावित गर्न दाहालको उम्मेदवारी फिर्ता शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत माओवादी र एमाले बीच माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको उम्मेदवारी फिर्ता लिने र नयाँ प्रक्रिया सुरु नभएसम्म दुवै दल निर्वाचन प्रक्रियामा सहभागी नहुने सहमतिपछि कांग्रेसलाई चर्को दबाव परेको छ। 7 पटकको असफल निर्वाचन प्रक्रियाले सकारात्मक निष्कर्षमा पुग्न नसकिने औल्याउँदै माओवादी एमाले राष्ट्रिय सहमतिको आधारमा प्रधानमन्त्री चुन्न सहमत भएका हुन्। माओवादी वा एमालेको सहयोग बिना कांग्रेसले संसदमा सामान्य बहुमत पुर्याउन सक्ने अवस्था छैन भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 4 जिल्ला सभापति देउवातिर शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। छड र स्टिलको मूल्य बढ्यो शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, अन्तर्राष्ट्रिय बजारमै कच्चा पदार्थको मूल्य बढेपछि घर बनाउने मौसम सुरु हुन लागेसँगै स्टिलजन्य पदार्थको मूल्य बढ्न थालेको छ। बजारमा बिक्री भइरहेका सबैजसो कम्पनीका छडको भाउ गत सातादेखि बढ्न सुरु भएको हो। बजारमा प्रति किलो 60 रुपियाँसम्म पाइने छड औसतमा 65 रुपियाँ पुगेको छ। अत्याधिक वृद्धि भएको समयमा प्रति किलो 115 रुपियाँसम्म पुगेको छडको मूल्य घटेर पछिल्लो 2 वर्ष यता न्यूनतम 55 रुपियाँसम्म कायम भएको थियो भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले विचित्रले जित्यो कृति, वाइवाई ज्ञानोदय उत्कृष्ट विज्ञापन शीर्षकका समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.